दर्शकबिन, नेपाली राष्ट्रिय महिला क्रिकेट टिमको कुरा गर्ने भने अहिले अन्तर्राष्ट्रिय खेलमा राम्रै छाप छोड्न सफल भइरहेको छ भनेर भन्दा पनि फरक पर्दैन। दर्शकबिन, नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अहिले भने मलेसियामा जारी सिरिज खेलिरहेको छ, जसमा कुरा गर्ने भने मलेसियासँग बराबर दुईटा सिरिज जितेको छ। अब फाइनल खेल खेल्ने भएका छन्। दर्शकबिन, नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले राम्रो खेल खेले तापनि छक्का प्रहार गर्न नसक्दाखेरि स्कोर भने धेरै ठुलो बनाउन सकेको छैन अहिलेसम्मको कुनै खेलमा। दर्शकबिन, नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले अहिलेसम्म लगभग जम्मा 78 इनिङ चाहिँ खेलिसकेको छ, जुन खेलको कुरा भने 2019देखि 2025सम्मको रेकर्ड हेर्दाखेरि, जसमा कुरा गर्ने भने नेपाली राष्ट्रिय क्रिकेट टिमले अहिलेसम्म 78 इनिङमा केवल 42 छक्का मात्रै प्रहार गरेका छन्। दर्शकबिन, यो भनिरहँदाखेरि जम्मा 2019देखि अहिलेसम्म 25सम्म आइपुग्दाखेरि 33 खेलाडीले क्रिकेटमा डेब्यू गरिसकेका छन्, तर पनि अधिकांश खेलाडीले छक्का प्रहार गर्नै सकेका छैनन् भने तीमध्ये केवल जनाले मात्रै छक्का प्रहार गर्न सकेका छन्। दर्शकबिन, आजको भिडियोमा हामी 7 खेलाडीले कसले कति छक्का प्रहार गरेका छन् र कुन कुन खेलाडीले छक्का प्रहार गरेका छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, अब लागौँ पुरा जानकारीतिर। दर्शक, नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले पछिल्लो केही वर्षमा अन्तर्राष्ट्रिय खेलमा प्रभावशाली प्रदर्शन गर्दै आएको छ। खेलाडीहरूले रन बनाउँदाको क्षमता देखाए पनि ठुलो स्कोर निर्माण गर्नका लागि आवश्यक पर्ने छक्का प्रहार गर्ने क्षमता अझै कमजोर देखिन्छ। आँकडाले यसलाई स्पष्ट देखाउँछ। नेपालले सन् 2019मा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट T20 आईको मान्यता पाएको थियो। त्यसयता नेपाली महिला टोलीले 78 खेल खेलेको छ, जसमा 33 खेलाडीले डेब्यू गरिसकेका छन्। तर टिमका क्याप्टेन इन्दु वर्मा सहित जम्मा 7 खेलाडीले मात्रै छक्का प्रहार गर्न सकेका छन्। तीमध्ये अधिकांश सिनियर खेलाडी हुन्। यीमध्ये सबैभन्दा सफल ब्याटर हुन् इन्दु वर्मा। मलेसियामा जारी T20 I series अन्तर्गत मङ्गलबार घरेलु टोली विरुद्धको चौथो खेलमा उनले अभिजित 48 रन प्रहार गर्दै नेपाललाई 6 विकेटले जित दिलाए। यस इनिङसँगै इन्दु वर्माले T20 आईमा 1000 रन पुरा गर्ने पहिलो नेपाली महिला क्रिकेटर पनि बनी। सन् 2019देखि 2025सम्म 70 इनिङमा उनले कुल 1033 रन बनाएका छन्, तर ती रन बनाउँदा उनको ब्याटबाट मात्र 3 छक्का प्रहार भएको छ। T20 I छोटो र सीमित ओभरको खेल भएकोले प्रत्येक बलको महत्त्व अत्यधिक हुन्छ। यस सन्दर्भमा छक्का र चौका रनको स्रोत मानिन्छ। अर्कोतर्फ खेलको रणनीति, दबाब व्यवस्थापन र मानसिक मनोबलको सूचक पनि छक्का र चौकालाई नै मानिन्छ। बलरले कम रन रोक्न सक्छ, तर ब्याटरले छिटो रन बनाउन सकेन भने प्रतिस्पर्धामा रहन गाह्रो हुन्छ। उदाहरणका लागि T20 ओभरमा 12 छक्का प्रहार गर्दा मात्र 72 रन थप्न सकिन्छ। यसले टोलीलाई प्रतिस्पर्धात्मक स्कोर बनाउन सहयोग पुर्याउँछ। साथै छक्का र चौकाले दर्शकलाई खेल हेर्न आकर्षित पनि गर्छ। तर नेपाली खेलाडी यसमा निरन्तर चुकिरहेका छन्। हालसम्म नेपाली महिला टोलीले 78 इनिङमा जम्मा 42 छक्का प्रहार गरेका छन्। टोलीमा सबैभन्दा बढी छक्का प्रहार गर्ने खेलाडी रुबिना छेत्री बेलबासे हुन्। कुनै बेला नगुमाएकी रुबिनाले 68 इनिङमा 14 छक्का प्रहार गरेकी छन्। 936 रन बनाउँदै उनले सर्वाधिक रनकर्ताको दोस्रो सूचीमा परेकी छिन्। उनले सबैभन्दा बढी छक्का 13 फेब्रुअरी 2024मा एसिसी महिला प्रिमियर कप अन्तर्गत मालदिप्स विरुद्ध प्रहार गरेकी थिइन्। नेपालभन्दा कमजोर टोली विरुद्ध खेल्दा अभिजित 178 रनको इनिङ्समा उनले 5 छक्का प्रहार गरेकी थिइन्। त्यसपछि उनले त्यस्तो प्रदर्शन दोहोर्याउन सकेकी छैनन्। इन्दुपछि सबैभन्दा सफल खेलाडी सीता राणा मगर हुन्। 33 वर्ष पार गरेकी अलराउन्डर मगरले 59 इनिङमा 965 रन बनाएकी छन्, तर उनको नाममा मात्र 7 छक्का छ। बरु कम रन बनाए पनि कविता जोशीले 34 इनिङमा 9 छक्का प्रहार गरेर राम्रो क्षमता देखाएकी छिन्। यी खेलाडी बाहेक डोली भट्टले 4 र उपकप्तान पूजा महतोले 3 छक्का प्रहार गरेका छन्। विकेटमा छक्का प्रहार गर्न शक्ति मात्र होइन, बललाई क्षमता सही टाइमिङ र टेक्निक पनि आवश्यक पर्छ। नेपाली महिला टोलीका प्रशिक्षक पछिल्लो समयमा यसमा सुधार्न विशेष अभ्यास सञ्चालन गर्दै आएका छन्। नियमित अभ्यासले बलको उचाइ, स्ट्राइक रेट र रन निर्माणमा सुधार ल्याउनुपर्ने हो, तर अभ्यासको नतिजा प्रतिस्पर्धात्मक खेल भने देखिएको छैन। हालै मलेसियामा महिला टी20 विरुद्ध खेलेको टी20 सिरिजमा पहिलो सिरिजमा पनि यही प्रवृत्ति देखिएको छ। खेलाडीले राम्रो रन बनाएका छन्, तर कम छक्का प्रहार गर्नुका कारण ठूलो स्कोर बनाउन सकेका छैनन्। अधिकांश रन चौकाबाट आएका छन्। इन्दुले 5 खेलको सिरिजमा नेपाललाई 2-2 को स्थिति पुर्याउँदा पनि चौका प्रहार गरेकी थिइन्। यसले नेपाल महिला क्रिकेट टोली रन बनाउन सक्षम भए पनि बल प्रहारमा सुधार आवश्यक रहेको देखाउँछ। नियमित अभ्यास र रणनीति सुधारले मात्र टोलीलाई अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा बनाउन सक्छ। आगामी प्रतियोगितामा छक्का प्रहारमा सुधारले टोलीलाई नयाँ उचाइ पुर्याउने सम्भावना पनि देखिएको।